यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
Butwal meet shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटोल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार, बुटवल 8 गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि।
नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। म कपिल ज्ञवाली। समाचारको सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। बजार ऐन विपरीत फिटनेस थेरापी मेसिन बिक्री गरेको भन्दै लवकुश फिटनेस सेन्टर बन्द गर्न प्रशासनको निर्देशन। सेन्टर सञ्चालक राजकुमार श्रेष्ठ नियन्त्रणमा। कपिलवस्तुमा भारतले बनाएको बजाहा बाँधका कारण 700 हेक्टर जमिन डुबानमा, वर्षेनी हुने डुबानका कारण किसानहरू समस्यामा। र बुटवलको सञ्जीवनी नर्सिङ कलेजमा तोडफोड। अब समाचार विस्तारमा। बजार ऐन विपरीत सामग्री बिक्री वितरण गरेको भन्दै बुटवल मिलनचोकमा रहेको लवकुश फिटनेस सेन्टरलाई तत्काल बन्द गर्न जिल्ला प्रशासन कार्यालयले निर्देशन दिएको छ। फिटनेस सेन्टरले सेराजिम थेरापी मेसिनमा 65% भन्दा बढी नाफा लिएर बिक्री वितरण गरी उपभोक्तालाई ठगी गरेकाले सेन्टरलाई बन्द गर्न निर्देशन दिएको हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी एवं अनुगमन समितिका संयोजक रामबहादुर कुम्बारुङले बजार ऐन विपरीत सामान बिक्री वितरण गरेको भन्दै फिटनेस सेन्टरका प्रोप्राइटर राजकुमार श्रेष्ठलाई नियन्त्रणमा लिई सेन्टरलाई तत्काल बन्द गर्न प्रहरीलाई निर्देशन दिएको बताउनुभयो। उहाँले बजार ऐन अनुसार कुनै पनि सामानमा 20% भन्दा बढी नाफा लिन नपाइने भए पनि सेन्टरले सेराजिमा मेसिनमा 65% नाफा लिएर बिक्री गरेकाले कालो बजार ऐन 2032 अनुरूप कारबाही गरिने बताउनुभयो। फिटनेस सेन्टरले विभिन्न रोग निको पार्ने भन्दै उक्त मेसिन 50,000मा खरिद गरी 83,000मा बिक्री गर्दै आएको थियो। करिब 3 महिनादेखि सञ्चालन गर्दै आएको सो सेन्टरमा दैनिक 400 भन्दा बढी व्यक्तिहरू उपचारको लागि भन्दै आउने गर्दछे। निशुल्क उपचार गर्ने नाममा सर्वसाधारणलाई रातभर लाइनमा लाग्न बाध्य पारेको भन्दै स्थानीयहरूले समेत सो सेन्टरको विरोध गर्दै आएका थिए। सहायक प्रमुख जिल्ला अधिकारी कुम्बारुङले फिटनेस सेन्टरमा निशुल्क थेरापीको नाममा उपभोक्तालाई ठगी गरेको बताउनुभयो। उहाँले पछिल्लो समयमा स्वास्थ्य संस्था, पेट्रोल पम्प र खाने तेलमा बढी मात्रामा उपभोक्ता ठगिने गरेको बताउँदै उपभोक्ता ठगी गर्नेलाई कारवाही गर्ने बताउनुभयो। उहाँले प्रशासन कार्यालयले हरेक हप्ता 2 दिन बजार अनुगमन गर्ने बताउनुभयो।
समयमा सक्रिय भएको छ, कस्तो कस्तो ठाउँमा जानुभयो, के पाउनुभयो?
होइन, अब पहिलादेखि नै हामी त सक्रिय नै छौँ, निष्क्रिय त छँदै छैन। सरकार त प्रयत्नशील नै छ। अब बजार अनुगमनलाई चाहिँ नेपाल सरकारले पहिलो प्राथमिकता राखेको छ। हामीले हप्तामा कम्तीमा चाहिँ नि हप्तामा दुईपल्ट बजार अनुगमन गर्ने गरेका छौँ। अब बजार अनुगमनको चाहिँ अब सम्बन्धित पक्षको संवेदनशीलतालाई हेरेर अब कहिले कहिले हामी स्वास्थ्य क्षेत्रमा, कहिले कहिले चाहिँ खाद्य क्षेत्रमा, कहिले सिमेन्टमा, छडमा, यस्तै हरेक क्षेत्रमा चाहिँ हामीले गरिरहेको छौँ। र यो बजार अनुगमन प्रक्रियालाई चाहिँ अलिकति विश्वसनीय र पारदर्शी बनाउनको लागि चाहिँ हामीले तपाईँहरू मिडियाहरूलाई पनि सँगै लिएर जाने।
सरकारले निर्धारण गरेको ढुवानी भाडा दर कायम गर्न माग गर्दै ट्रक व्यवसायीहरू चरणबद्ध आन्दोलनमा उत्रिने घोषणा गरेका छन्। बुटवलमा भएको संयुक्त भेलाले नेपाल ट्रक यातायात व्यवसाय महासंघ केन्द्रीय ढुवानी व्यवस्थापन समितिले निर्णय गरेको हो। पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलको संयोजनमा भएको संयुक्त बैठकले नेपाल सरकारबाट तोकिएको भाडा दर कार्यान्वयन गराई भाडा दरमा एकरूपता कायम गर्न 2070 साल भाद्र 1 गतेबाट लोड बहिष्कार गर्ने निर्णय गरेको हो। बैठकले राज्यले तोकेको भाडा नपाउँदासम्म आफ्ना ढुवानीका सवारी साधन आफ्ना घर तथा ग्यारेजमा थन्काई लोड बहिष्कार गर्ने निर्णय गरेको हो। बैठकपछि संयुक्त जारी विज्ञप्तिमा महासङ्घ अन्तर्गतका आबद्ध हामी 4 समितिले उक्त दिन सम्पूर्ण ढुवानी व्यवसायीले तोकेको भाडा ढुवानी भाडा प्राप्त नहुँदासम्म आफ्ना ढुवानीका सवारी साधनहरू आफ्ना घर ग्यारेजमा राख्ने निर्णय गरेको उल्लेख गरिएको छ। विज्ञप्तिमा पश्चिमाञ्चल यातायात व्यवसाय समितिका कार्यवाहक अध्यक्ष प्रेमबहादुर खत्री, बाणगङ्गा यातायात व्यवसाय समितिका सचिव लक्ष्मण भूषाल, राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिका काबा अध्यक्ष श्याम प्रसाद सुवेदी, लुम्बिनी ट्रक यातायात व्यवसाय सङ्घका सचिव बसन्त भट्टराई र ढुवानी व्यवसाय समिति रूपन्देहीका अध्यक्ष माधव नेपालले हस्ताक्षर गर्नुभएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले नेपालको धार्मिक र सांस्कृतिक पहिचान विशिष्ट खालको रहेको बताउनु भएको छ। रूपन्देहीको बगाहा चैनपुरमा ईदको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले हरेक धर्म, संस्कृति र समुदायका व्यक्तिहरूले एकअर्कालाई सम्मान गर्ने नेपालीहरूको विशिष्ट पहिचान भएको बताउनुभयो। सबै धर्मलाई सम्मान गर्न नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको उल्लेख गर्दै उहाँले प्राप्त अधिकारको संरक्षणका लागि पनि सबै धर्म, समुदाय र क्षेत्रबाट त्यत्तिकै सहयोग र सहभागिता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा रूपन्देहीका प्रमुख जिल्ला अधिकारी बालकृष्ण पन्थी, स्थानीय विकास अधिकारी पेशल कुमार पोखरेल, काङ्ग्रेस रूपन्देहीका सभापति अब्दुल रज्जाक, मौलाना गौसिया लगायतले बोल्नुभएको थियो। कपिलवस्तुको सीमावर्ती क्षेत्रमा भारतले एकतर्फी रूपमा निर्माण गरेको बजाहा बाँधका कारण सीमा क्षेत्रको करिब 700 हेक्टर बढी खेतीयोग्य जमिन डुबानमा परेको छ। सीमा क्षेत्र नजिक बजाहा क्षेत्रमा भारतले निर्माण गरेको 28 ढोके बाँधका ढोकाहरू बन्द गरिदिँदा नेपाली क्षेत्रका कृषकहरूको खेतीयोग्य जमिन डुबानमा पर्ने गरेको हो। बाँधका कारण नेपाली क्षेत्रका तितिर्खी, रङ्गपुर, पिपरा, गौरी, बसन्तपुर लगायत गाविसको 700 बढी खेतीयोग्य जमिन डुबेको छ। यसरी वर्षेनी हुने डुबानका कारण यस क्षेत्रका सर्वसाधारण कृषकहरू निकै समस्यामा पर्दै आएका छन्। बजाहा बाँधमा सङ्कलन गरेको पानी भारतले मोतीसागर ताल, बेटुवा ताल र बजाहा तालमा सङ्कलन गरी हिउँदका समयमा भारतीय भूमिमा लगाइएको आफ्नो हिउँदे बालीको सिँचाइ व्यवस्था मिलाएको छ। भारतीय पक्षले अङ्ग्रेज सरकारको पालामा निर्माण गरेको यो बाँधको पानी सङ्कलन क्षेत्र नेपाली भूभाग बन्ने गरेको छ। बाँध निर्माणमा सुरुका बेला बाँधको ढोकासम्म 2 फिटसम्म मात्रै पानी सङ्कलन गर्दै आएको भारतीय पक्षले पछिल्ला वर्षहरूमा 4 फिटसम्म पानी सङ्कलन गर्न थालेपछि थप डुबान समस्या उत्पन्न हुन थालेको हो। बाँधका कारण नेपाल भारत सीमा स्तम्भ पनि वर्षभरि नै डुबानमा पर्ने गरेको छ। नेपाली क्षेत्रमा पर्ने जमुवार नदीको पानी र सो क्षेत्र वरपर जम्मा हुने पानीलाई नेपाली भूभागमा सङ्कलन गर्न भारतले सो बाँध निर्माण गरेको हो। नेपालतर्फ सरकारले जमुवार नदीको पानीलाई व्यवस्थापन गरी सिँचाइ योजना निर्माण गर्न सके यो समस्या केही हदसम्म भए पनि हट्न सक्छ, तर त्यसतर्फ सरकारको खासै ध्यानाकर्षण हुन सकेको छैन। बजाहा बाँध जस्तै कपिलवस्तु जिल्लाको सीमावर्ती क्षेत्रमा भारतले निर्माण गरेको महली सागर बाँध र मर्थी मझौली बाँधका कारण नेपाली कृषकको सयौं हेक्टर खेतीयोग्य जमिन वर्षेनी डुबानमा पर्ने गरेको छ। बुटवल 12 कालिकानगरमा रहेको सञ्जीवनी नर्सिङ कलेजको प्रशासन शाखामा तोडफोड भएको छ। नेकपा माओवादी सम्बद्ध अखिल क्रान्तिकारीका विष्णु थापाको नेतृत्वमा 12 जनाको समूहमा बिहिबार अपराह्न 4 बजेको समयमा कलेजको प्रशासन शाखामा तोडफोड गरेको प्रशासनका कर्मचारी मनकुमार कनौजेले बताउनुभयो। तोडफोडबाट करिब 8 लाख बराबरको क्षति भएको कलेजका प्रशासन प्रमुख दीपक रोकाले बताउनुभयो। 81 समूह बाँधेर प्रशासनमा छिरेको युवाहरूको समूहले 7 थान कम्प्युटर, 2 थान फोन सेट, फ्यान 1 थान, दराज 1 थान, कुर्सी 3 थान तथा प्रशासनलाई व्यवस्थित बनाउन लगाएको पार्टिसनमा लगाइएको 22 पिस सिसाका थान तथा ढोका झ्यालमा तोडफोड गरेर तत्कालै भागेको प्रशासन प्रमुख दीपक रोकाले बताउनुभयो। प्रहरीले तोडफोड गर्नेहरूको खोजी कार्य भइरहेको बताएको छ। यसैबीच सञ्जीवनी नर्सिङ कलेजमा भएको तोडफोडको घटनाप्रति अनरासोबी रूपन्देहीले आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेको छ। अनरासोबी र अखिल क्रान्तिकारीले कलेजमा आक्रमण गरेको भन्ने कलेज प्रशासनले लगाएको आरोपप्रति खण्डन गर्दै अनरासोबीले तोडफोडको घटनामा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेको हो। अनरासोबीका जिल्ला अध्यक्ष सरोज पोखरेल र अनरासोबी सिटिभिटी केन्द्रीय कमिटिका कोषाध्यक्ष किरण ढकालले जारी गरेको संयुक्त विज्ञप्तिमा विगतमा अनरासोबीको आन्दोलनबाट प्राप्त उपलब्धि अनुरूप निर्धारण गरिएको शुल्क भन्दा धेरै शुल्क तिर्न विद्यार्थी बाध्य पारिएकोमा प्रति बुधबारदेखि सुरु भएको संयुक्त आन्दोलन विपरीत अखिल क्रान्तिकारीले गरेको तोडफोडको घटनालाई आन्दोलनको मर्म र भावना विपरीत भएको समेत प्रष्ट पारेको छ। साथै अरेरासबीले सुरु गरेको आन्दोलनलाई शान्तिपूर्ण र वार्ताको माध्यमबाटै सहमतिमा पुर्याउने कुरामा प्रतिबद्ध रहेको समेत प्रष्ट पारेको विज्ञप्तिमा जनाइएको छ। समाचारको क्रम जारी छ, पालो भएको छ छोटो विश्रामको।
घर अनि पुल पुलेसा बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर, अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ।
आइटिपिएफ नि। स्वच्छ, स्वस्थ र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ। ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौँ अनि दुःखमा थाम्छौँ। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठुलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्रणाली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्तहर्षा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071 542 517।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने, दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटवलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र showroom Bhairav automobiles, Milanchowk, Butwal. Phone number 071 544 549।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। बजार ऐन विपरीत फिटनेस थेरापी मेसिन बिक्री गरेको भन्दै लवकुश फिटनेस सेन्टर बन्द गर्न प्रशासनको निर्देशन। सेन्टर सञ्चालक राजकुमार श्रेष्ठ नियन्त्रणमा। कपिलवस्तुमा भारतले बनाएको बजाहा बाँधका कारण 700 हेक्टर जमिन डुबानमा।
वर्षेनी हुने डुबानका कारण किसानहरू समस्यामा। र बुटवलको सञ्जीवनी नर्सिङ कलेजमा तोडफोड। अब बाँकी समाचार। गुल्मीको अर्खलेमा जीप र मोटरसाइकल एक आपसमा ठोक्किँदा मोटरसाइकल चालक घाइते भएका छन्। तमघासबाट कुखुरे खोलातर्फ जाँदै गरेको लु 1 ज 1717 नम्बरको जीप र इस्माबाट तमघास आउँदै गरेको बा 14 प 5606 नम्बरको मोटरसाइकल आज बिहान अर्खलीको बुद्ध मावि नजिकै एक आपसमा ठोक्किँदा मोटरसाइकल चालक इस्मा दोहोलीका विष्णुकुमार सुनार घाइते भएका हुन्। सुनारको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मोटरसाइकलको पछाडि बसेका इस्माकै खिम अधिकारी पनि सामान्य घाइते भएका छन्। यसैबीच गुल्मीको वीरबासमा मोटरसाइकलको ठक्करबाट स्थानीय एक युवती गम्भीर घाइते भएकी छन्। वीरबास 8को पल्लो वीरबास भन्ने स्थानमा बुटवलबाट तमघासतर्फ जाँदै गरेको लु 3 प 9455 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा सो स्थानकी 23 वर्षीय मिना सूर्यवंशी गम्भीर घाइते भएका हुन्। टाउकोमा चोट लागेकी मिनाको अवस्था गम्भीर रहेको र उनको पाल्पामा उपचार भइरहेको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक गुल्मी तमघास पुरानो बजारका विश्वश्रेष्ठ प्रहरी नियन्त्रणमा रहेका छन्। पुष्पलाल टोल विकास संस्था बुटवल 4 पुष्पलाल पथको दोस्रो साधारण सभा सम्पन्न भएको छ। बिहिबार भएको साधारण सभामा बोल्ने वक्ताहरूले विकासका लागि नगरवासीहरू एकताबद्ध बन्नुपर्ने बताएका थिए। उनीहरूले बुटवल नगरपालिकाले विकासी कामका लागि जति बढी आश्वासन दिए पनि व्यवहार त त्यो लागू नभएको भन्दै आलोचना गरेका थिए। कार्यक्रममा बोल्दै नगर टोल समन्वय समितिका नगर संयोजक महेन्द्र कुमार राज भण्डारीले टोल विकास संस्थाबाट हुने हरेक कामलाई पारदर्शी बनाउन आग्रह गर्नुभयो। समितिका अध्यक्ष सुधा कुँवरको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल नगरपालिकाका झविन्द्र थापा, वडा नम्बर 4 का सचिव राजकुमार श्रेष्ठ, बुटवल 1-4 सामुदायिक वनका अध्यक्ष माधव प्रसाद प्रधान, वयोवृद्ध लालकुमार अमात्य, टोल समितिकी विमला नेपाल, लेखा समिति सदस्य पदमलाल शाक्य, कोषाध्यक्ष तारा आचार्य, मिना खड्की, प्रेम गाहा लगायतले बोल्नुभएको थियो। सो अवसरमा समितिकी कोषाध्यक्ष तारा आचार्यले करिब 2 लाख बराबरको आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो। कृषिको व्यवसायीकरणका लागि गुणस्तरीय बिउ बिजन पहिलो प्राथमिकता भएको कृषक तथा व्यवसायीले बताएका छन्। बुटवल उद्योग वाणिज्य सङ्घ र सुर्खेतको पवित्र जनकल्याण कृषक सहकारी संस्थाको संयुक्त आयोजनामा बुटवलमा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले नेपाली कृषकहरू स्वदेशी र विदेशी बिउबाट पटक पटक ठगिएकाले गुणस्तरीय बिउ मात्र बजारमा आउनुपर्नेमा जोड दिएका थिए। सरकारले गुणस्तरीय बिउ उत्पादन गर्ने कृषक तथा समूहलाई विशेष सहुलियत दिनुपर्ने र गुणस्तरहीन बिक्री वितरण भए क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने उनीहरूले बताएका थिए। सङ्घका कार्यवाहक अध्यक्ष महेशमान सिंहको अध्यक्षतामा भएको कार्यक्रममा सहकारीका अध्यक्ष नवल सिंह खत्री, सदस्य प्रताप पुन, कृष्ण ढकाल, सङ्घका कृषि समितिका सभापति शम्भु गुप्ता, कार्यकारी सचिव सञ्जय ज्ञवाली लगायतले बोल्नुभएको थियो। स्थानीय स्तरमा हुने झैझगडा तथा द्वन्द्व समाधानका लागि स्थानीय समुदाय नै सचेत हुनुपर्ने एक कार्यक्रममा सहभागीले बताएका छन्। गाउँघर छरछिमेकमा हुने झैझगडा समाधान गरी शान्ति कायम गर्नका लागि समुदाय नै क्रियाशील भएर लाग्नुपर्ने उनीहरूको भनाइ छ। स्थानीय शान्ति समिति गङ्गोलियाद्वारा बिहिबार रूपन्देहीको गङ्गोलियामा आयोजित शान्ति स्थापनाका लागि एक दिने अन्तर्क्रियामा बोल्ने वक्ताहरूले यस्तो कुरामा जोड दिएका हुन्। सो अवसरमा बोल्दै स्थानीय शान्ति समिति रूपन्देहीका कार्यालय सचिव प्रेम ज्ञवालीले स्थानीय शान्ति समिति गङ्गोलियाले एक वर्ष कार्यकालमा अत्यन्तै प्रशंसनीय कार्य गरेको उल्लेख गर्दै आगामी दिनमा अझै प्रभावकारी र निष्पक्ष ढङ्गबाट काम गर्न आग्रह गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी बल सुरक्षा बेस क्याम्प गङ्गोलियाका प्रमुख सशस्त्र प्रहरी निरीक्षक आनन्द खनाल, गाविस सचिव केशवराज भट्टराई, गङ्गोलिया उपस्वास्थ्य चौकीका इन्चार्ज शान्ता भट्टराई, शान्ति समिति गङ्गोलियाका विष्णु बस्याल, चेतनारायण कणेल, बालकृष्ण तिवारी लगायतले बोल्दै समाजमा सुशासन कायम गर्नका लागि स्थानीय समुदाय शान्ति अभियानमा एकजुट भएर लाग्नुपर्नेमा जोड दिएका थिए।
उनीहरूले निष्पक्ष र व्यावहारिक ढङ्गबाट समाजमा हुने समस्या समाधान गर्न पनि आग्रह गरेका थिए। कार्यक्रम शान्ति समिति गङ्गोलियाका संयोजक डुलराज नेउपानेको अध्यक्षता तथा पुष्पा पाण्डेको सञ्चालनमा सम्पन्न भएको थियो। सो अवसरमा शान्ति समिति रूपन्देहीका कार्यालय सचिव प्रेम ज्ञवालीले शान्ति र सुशासनका विषयमा सहजीकरण गर्नुभएको थियो। समाचारको क्रम जारी छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
विशाल बजार खुसी हजार। अब तपाईँ हामीलाई चाहिने साडी, सुट, थानका कपडा, आधुनिक डिजाइनका फेन्सी कपडा, सर्ट प्यान्टहरू, लेडिज जुत्ता, चप्पल, ladies sandal, school bag, ladies bag, दिदीबहिनीहरूलाई चाहिने कस्मेटिकका सामानहरू, घडी, रेडियो, बच्चाका खेलौना, फलफुल, नास्ता अनि तपाईँ हामीलाई चाहिने सम्पूर्ण सामग्री अब बुटवलको विशाल बजारमा।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बसपार्क पछाडि बुटोल 11 Itabhatti.
Butwal traffic चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाऊँ न त। अब तपाईँले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karai item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्टफुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। Phone number 071 680 360।
Achievers College announces admission open for grade 11 only in management faculty. Our programs: hotel management, finance, business studies, computer science and mathematics.
Our features:
Classes with projectors, e-library,
practical classes with regular field visit and workshop programs,
CCTV in all classrooms, internship,
transportation, scholarship facilities, and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, beside of Himalayan Bank. Phone 071 544 529.
Our mission, practical education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू, खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
देख्नुभयो, खाम खाम नै आउँछ, त्यसो भए आइहाल्नुहोस् न त।
सम्पर्क बुटवल मिट सप, बुटवल 11 मिलन चोक, रूपन्देही। Phone number 071 546 355।
यो शताब्दीकै सबैभन्दा दिव्य सुन्दर नेपालमा नवनिर्मित श्री स्वामीनारायण मुक्तिनाथ धाममा प्रकट विश्वकै सबैभन्दा विशाल ज्योतिर्लिङ्गमा श्रावण महिनाभरि अखण्ड रुद्राभिषेक गरी शिवपुराण प्रवचन गरिने हुँदा यो पावन अवसरमा 108 धारा स्नान गरी ज्योतिर्लिङ्गमा जलार्पण गर्दै परम ब्रह्म परमात्मा श्री मुक्तिनारायण भगवानको दिव्य मनोहर मूर्ति साथै धाममा प्रकट पाञ्चायन देवताहरूको दर्शन पूजन गरी आत्मशान्ति, मोक्ष प्राप्ति, पितृ उद्धार साथै अनन्य पुण्य आर्जन गर्नुहुन सम्पूर्ण हिन्दू धर्म प्रेमी भक्तजनहरूलाई हार्दिक भगवदीय निमन्त्रणा गर्दछौँ। श्री स्वामी नारायण मुक्तिनाथ धाम, बुटोल 14, नयाँ गाउँ। मोबाइल 9815409814, 9857028806 र 9857045583।
विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। बजार ऐन विपरीत फिटनेस थेरापी मेसिन बिक्री गरेको भन्दै लवकुश फिटनेस सेन्टर बन्द गर्न प्रशासनको निर्देशन। सेन्टर सञ्चालक राजकुमार श्रेष्ठ नियन्त्रणमा। कपिलवस्तुमा भारतले बनाएको बजाहा बाँधका कारण 700 हेक्टर जमिन डुबानमा। वर्षेनी हुने डुबानका कारण किसानहरू समस्यामा।
र बुटवलको सञ्जीवनी नर्सिङ कलेजमा तोडफोड। अब बाँकी समाचार। अर्घाखाँचीका महिलाहरूले गाविस र जीविसबाट महिलाका लागि विनियोजित हुने रकम अन्यत्रै खर्च भएको गुनासो गरेका छन्। उनीहरूले राजनीतिक दलहरूको दबावमा महिलाहरूका लागि छुट्याएको रकम अन्यत्रै खर्च भएको बताएका हुन्। अर्घाखाँचीमा आयोजित महिलाहरूको अधिकार विषयक साक्षात्कार कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा महिला तथा बालबालिका कार्यालयकी बेलकुमारी परियार, स्थानीय शान्ति समितिकी सचिव तुलसा राणा, दलित महिला सङ्घकी अध्यक्ष राधा नेपाली, स्थानीय विकास अधिकारी हेमराज भूषाल लगायतले महिलाहरूको रकम सही ठाउँमा प्रयोग नभएको स्वीकार गर्दै स्थानीय तहमा राजनीतिक सहमतिका आधारमा अघि बढ्न खोज्दा समस्या उत्पन्न भएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी सागरमणि पाठकले नीति नियमहरूलाई कार्यान्वयन गर्न सबै क्षेत्रबाट लाग्नुपर्ने बताउनुभयो। सो अवसरमा अन्तरपार्टी महिला सञ्जालकी सचिव सुमित्रा गैरे, महिला मानवाधिकार रक्षक सञ्जालकी अध्यक्ष जानका बन्जाडे, नेपाल महिला सङ्घकी सचिव शान्ता भण्डारी, अनेम सङ्घकी केन्द्रीय सदस्य बिजुला रायमाझी, स्थानीय शान्ति समितिकी पूर्व संयोजक यमुना भूषाल लगायतले राजनीतिक पार्टीहरूले महिलाको नाममा आउने रकम विकास निर्माणका अन्य काममा प्रयोग गरेको बताएका थिए। उनीहरूले उपभोक्ता समितिमा महिलाहरूको प्रतिनिधित्व रहे पनि महिलाहरूको कुरा नसुनेको बताएका छन्। कार्यक्रममा एकीकृत नेकपा माओवादीका जिल्ला संयोजक गोविन्द केसी, नेपाली काङ्ग्रेसका सभापति कमल प्रसाद भूषाल, नेकपा एमालेका सचिव रामबहादुर चौहान, नेकपा माओवादीका सेक्रेटरी बाबुराम घिमिरे, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य सागर केसी लगायतले सहमतिका आधारमा कतिपय क्षेत्रको रकम अन्यत्रै खर्च भएको बताउनुभयो। संविधान सभा चुनावका लागि तयारी गर्न नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्घ नेपाल विद्यार्थी सङ्घ गुल्मीले गाउँ गाउँमा विद्यार्थी परिचालन गर्ने भएको छ। सङ्घको जिल्ला कार्य समितिको भेलाले यस्तो निर्णय गरेको हो। चुनावमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण हुने भएकाले जिल्लाभरिका विद्यार्थीका इकाइ समिति, क्षेत्रीय समिति र जिल्ला समितिलाई सक्रिय पार्नका लागि सबै समितिहरू पुनर्गठन गर्ने निर्णय गरेको सङ्घका जिल्ला सभापति कृष्णप्रसाद अर्यालले बताउनुभयो। भदौ 11 र 12 गते जिल्ला अधिवेशनको तयारी गरेको नेवी सङ्घले जिल्ला अधिवेशनको तयारी र संविधान सभा चुनावको लागि प्रचार प्रसार एकसाथ अगाडि बढाउने भएको पनि उहाँले बताउनुभयो। सो सङ्गठनले भदौ 9 गतेसम्म सबै माध्यमिक, उच्च माध्यमिक विद्यालय र क्याम्पसहरूमा एकाइ अधिवेशनहरू सम्पन्न गरिसक्ने र 10 गते 3वटै क्षेत्रको क्षेत्रीय अधिवेशन सम्पन्न गर्ने उपसभापति निरोज मरासीले बताउनुभयो। हाल कोरियामा 6,40,000 बाह्य मुलुकका कामदार रहेको नेपालका लागि कोरियन अधिकारीले जनाएका छन्, जसमध्ये 1,70,000 इपिएस प्रणालीबाट गएका कामदार रहेका छन्। नेपाली कामदारको सङ्ख्या कोरियामा 17,000 रहेको इपिएस नेपाल निर्देशक ली दोङसिकले बताउनुभयो। निर्देशक सिकका अनुसार कोरियामा काम गर्ने कामदारको न्यूनतम मासिक पारिश्रमिक 1000 अमेरिकी डलर हुने र स्वदेशी कामदार सरह नै सामाजिक सुरक्षा रहने गर्दछ। निर्देशक सिकले इपिएस टपिक भाषा पास गर्दैमा कोरिया जान पाउने कुनै ग्यारेन्टी नहुने बताउनुभयो। एचआरडी कोरिया इपिएस सेन्टर नेपालको आयोजना तथा नेपाल कोरिया विकास परिषद अङ्कुर नेपालको सहकार्यमा भैरवमा आयोजित रोजगार अनुमति प्रणाली सम्बन्धी जानकारीमूलक कार्यक्रमलाई सम्बोधन गर्दै निर्देशक सिकले इपिएस परीक्षा कोरियामा काम गर्न जाने कामदारको लागि पहिलो चरण भएको बताउनुभयो। इपिएस प्रणाली मार्फत ल्याइने परीक्षामा अहिले प्रश्नावली परिवर्तन भएको इपिएसका प्रबन्धक रामचन्द्र गिरीले बताउनुभयो। 2013 को इपिएस परीक्षा आगामी असोज 20 र 21 गते हुने र सो परीक्षा क्षेत्रलाई मध्यनजर गर्दै बुटवलमा फर्म सङ्कलन समेत गरिने अङ्कुर नेपालका अध्यक्ष गम्भीर गुरुङले बताउनुभयो। रूपन्देहीको गङ्गोलियामा बुधबारदेखि 3 महिने सिलाइ कटाई तालिम सुरु भएको छ। लायन्स क्लब अफ सिद्धार्थनगरको आयोजनामा भएको तालिममा 40 जना महिलाहरूको सहभागिता रहेको छ। तालिमको उद्घाटन गर्दै लायन्स डिस्ट्रिक्ट गभर्नर महेन्द्र नारायण श्रेष्ठले तालिम र सिपले व्यक्तिलाई आत्मनिर्भर बनाउने भन्दै तालिमलाई अवसरका रूपमा लिन सहभागीलाई आग्रह गर्नुभयो। लायन्स सिद्धार्थनगरका अध्यक्ष महेश चन्द्र थापाको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व डिस्ट्रिक्ट गभर्नर अरुण प्रताप राणा, सिद्धार्थनगरका पूर्व अध्यक्ष विजय नारायण श्रेष्ठ, दीपक छेत्री नेउपाने, खिमबहादुर हमाल, सावित्री गुरुङ, राजेश खरेल लगायतले बोल्नुभएको थियो। यो समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक।
बजार ऐन विपरीत फिटनेस थेरापी मेसिन बिक्री गरेको भन्दै लवकुश फिटनेस सेन्टर बन्द गर्न प्रशासनको निर्देशन। सेन्टर सञ्चालक राजकुमार श्रेष्ठ नियन्त्रणमा। कपिलवस्तुमा भारतले बनाएको बजाबाँधका कारण 700 हेक्टर जमिन डुबानमा। वर्षेनी हुने डुबानका कारण किसानहरू समस्यामा। र बुटवलको सञ्जीवनी नर्सिङ कलेजमा तोडफोड। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्।